साथसाथै धन्यवाद व्यक्त गर्न चाहन्छु सम्पूर्णलाई फेरि पनि, र मलाई पनि केही अमूल्य समय छुट्याइदिनु भएको छ। फेरि पनि म सम्मान साथसाथै धन्यवाद व्यक्त गर्न चाहेँ। र उपस्थित सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनी र स्वदेश तथा विदेशमा छाडेर बस्नुहुने हाम्रो नेपाली दाजुभाइ दिदीबहिनी नेपालीवासी हुन् सबैजना सम्पूर्णलाई रात्रिकालीन सँगसँगै डिएक्सन सिस्टमबाट डिएक्सन पनि भन्न चाहेँ, टक्राउन चाहेँ। र पक्कै पनि सबैजना संसारमा कुशल मङ्गल नै हुनुहुन्छ होला, स्वस्थ व्यस्त नै हुनुहुन्छ होला भन्ने पूर्ण आशा पनि गरिरहेको छु। र छोटो मिठो मेरो परिचयदेखि नै म सुरुवात गर्न चाहन्छु। मेरो नाम शिव श्रीपाली र हाल साउदी अरब, घर नेपालको बागलुङ जिल्ला र निसीखोला गाउँपालिका 2 र साथसाथै साउदी अरबको बसाइ भनेको 2011देखि नै म कार्यरत छु। र डिएक्सनको क्षेत्रमा पनि म 2017को अन्तिमतिरदेखि नै म डिएक्सनको क्षेत्रमा नै एउटा आफ्नो स्वास्थ्यकै कारणले गर्दा म प्रवेश गरेको हुँ। र साथसाथै हाम्रो जिउँदो भगवान भनेर सम्मान गर्नै पर्ने तपाईँ हामीले जहाँ छौँ, जुन अवस्थामा छौँ, जुन ठाउँमा छौँ, त्यहीँदेखि सबैजनाले स्मरण तरिकाले सम्मान गर्नुहोला। डाक्टर लिम आज उहाँको एउटा मिसन, भिजन, प्लान, एउटा सानो एउटा सोच विचारले गर्दा आज विश्वको हरेक मानव जातिलाई एउटा स्वस्थ जीवन साथसाथै एउटा समृद्धि बनाएर आज एउटै सिस्टममा उभ्याउनु भएको छ, एउटै छात्र छायामा उभ्याउनु भएको छ। सबैजनाले सम्मान साथसाथै सल्युट गर्नुहोला डाक्टर लिमलाई। र साथसाथै मेरो आज यहाँसम्म आएको छु, अझै नि ताकि अझै नि आगामी दिनमा उहाँहरूकै साथ सपोर्टले गर्दा योभन्दा पनि अगाडि बढ्नेछु भन्ने आशा अपेक्षा राख्दै उहाँहरूलाई पनि सम्मान र धन्यवाद व्यक्त गर्न चाहन्छु। र साथसाथै फेरि पनि मेरो छोटो मिठो भनाइहरूलाई म डिएक्सनबाट पाएको अनुभवहरूलाई म अगाडि बढाउनेछु। र मलाई जहाँसम्म लाग्छ सबैजना धैर्य धारण साथमा सुनेर साथ दिनुहुनेछ। यति जुनसुकै अवस्थामा हुनुहुन्छ, जे जस्तै स्थिति अवस्थामा हुनुहुन्छ, सबैजनाले एउटा डिएक्सन कम्पनीलाई होइन माया गर्ने सोच प्लान बनाउनु होला, ताकि हामीले डिएक्सन गर्नु भनेको एउटा तपाईँ हाम्रो फ्युचर र भविष्य तपाईँ हाम्रो एउटा स्वास्थ्यको लागि हो। कुनै पनि यहाँ यस्तो चिज छैन हामीले आजै लिएर भोलि नै हामीले पाउँछौँ भन्ने चिज छैन। हामीले धैर्य धारण र मेहनत सहनशील भएर अगाडि बढ्न सिक्नुपर्ने हुन्छ। ताकि मैले पनि एउटा डिएक्सन कसरी गरेँ, वास्तविक जीवन भनेको हामी प्रवासमा बेच्ने व्यक्ति अहिले धेरैजना नेपालदेखि पनि हुनुहुन्छ, धेरै अग्रज सर मिस म्याडमहरू, उहाँहरूलाई पनि म सम्मान गर्छु। यतिका रातिका समयमा पनि उहाँहरूले हामीलाई साथ सपोर्ट दिनुभएको छ, ताकि हामीमा एउटा केही सिक्नु छ, हामीले केही स्वस्थ जीवन बनाउनु छ, आफूले मात्रै होइन सबजनाले सुन्नुभएको छ। हिजोको दिनमा हामी एउटा प्रत्यक्ष अफिसमा गएर मिटिङ गर्ने गर्थ्यौँ, पार्टिसिपेट गर्ने गर्थ्यौँ भने आज हामीलाई कोरोना भाइरस आइरहेको अति नै गाह्रो अवस्थाले गर्दा तपाईँ हामी अहिले जुम अनलाइनदेखि नै हरेक लिडर सरहरूसँग आज हामी एउटा सहमति भएर यसरी अगाडि बढिरहेको छौँ। जसमा आज हाम्रो तारानाथ सरले पनि हामीले एउटा यति राम्रो सिस्टम साथसाथै यति राम्रो एउटा जुम मिटिङलाई सदुपयोग गरेर उहाँले हामीलाई सबैलाई इन्भाइट गरेर यो एउटा मिटिङ एटेन्ड गरेर सबैजनालाई एउटा अवसर दिनुभएको छ। सके के भन्छु भने अवसरलाई कसैले पनि नघुमाउनु होला। जति हामीले एउटा अवसर घुमाइन्छ भने हामी त्यो अवसर खोज्नुको लागि भोलि लिनुको लागि हामीले कुनै क्षेत्रमा पनि पाउने गर्दैनौँ। जब मान्छेले एउटा अवसर आउँछ भने त्यो अवसर फेरि फर्केर कहिले पनि आउँदैन। जब हामीले ती अवसरलाई चिन्ने प्रयास गर्छौँ भने, हामीले चिनेर एक्सेप्ट गर्छौँ भने हामी एउटा महान व्यक्ति, सफल व्यक्ति पनि बन्नेछौँ भन्न पनि चाहन्छु। र मेरो भनाइ विशेष गरी एउटा साउदी अरबको देश, साउदी अरबको ठाउँमा छिरिसके पश्चात म एउटा 60 केजी अर्थात् म एउटा निरोगी मान्छे नै छिरेको हुँ। यो थाहा थिएन कि प्रवासको ठाउँमा यस्तो हुन्छ उस्तो हुन्छ भन्ने थाहा थिएन। हामी एउटा कामको सिलसिलामा, जागिरको सिलसिलामा हामी प्रवासमा छिर्ने गर्छौँ, ताकि यहाँको एउटा वातावरण र खानपानले गर्दा तपाईँ हामीमा धेरै किसिमको एउटा रोगहरू उत्पादन गर्ने गर्छ, जसले गर्दा तपाईँ हामीलाई खानाको होइन सुतैको त्यामहरू हामीलाई मिल्न सक्दैन। जुन हामी नेपालमा हिजो एउटा शुद्ध खाना, शुद्ध एउटा वातावरणमा हुर्केको मान्छे आज यो ठाउँमा आएर हामी जति पनि स्वदेश, अहिले त स्वदेशमा पनि यस्तो अवस्थाहरू धेरै आएको छ, हामी अहिले पनि जति पनि विदेशमा छौँ, यदि तपाईँ हामीले अझै पनि नसोच्नुहोस् कि म स्वस्थ छु, म निरोगी छु भनेर नसोच्नुहोस्। यहाँको खानपान, वातावरण र यहाँको गलत प्रदूषणहरूले हामीलाई बताइरहेको छ, ताकि म पनि हिजो 60 केजी छिरेको मान्छे कम्पनीको काम गर्दा गर्दै कुनै मेरो शरीरहरू मोटाउन थाल्यो। मलाई जहाँसम्म लाग्थ्यो कि ए म नेपालबाट छिरेपछि त म मोटाउन थालेछु, राम्रो पो भएछ भन्ने त्यस्तो महसुस फिलिङ हुन्थ्यो मलाई चाहिँ। जब मैले 2 वर्ष 3 वर्ष काटिसके पश्चात म एउटा ग्यास्ट्रिकको पीडित भएँ, मलाई शरीरमा धेरै समस्याहरू भेटिने गर्यो। त्यस पश्चात मैले 2 वर्ष 3 वर्षको मैले मेडिसिनहरू पनि खाने गर्थेँ। जस्तै मेडिसिनको सिलसिलामा मलाई दमाम क्षेत्रदेखि हाम्रो गुरुहरू हुनुहुन्छ, उहाँहरूबाट मैले केही जानकारी पाएर 2017 को अन्तिममा मैले डिएक्सन पाएको थिएँ। र डिएक्सन एउटा यस्तो राम्रो एउटा महान कम्पनी, एउटा यस्तो राम्रो प्लेटफर्म पाउनु भनेको तपाईँ हामी एउटा भाग्यमानी सिलौँ, ताकि हामीले यो चिजलाई चाहिँ चिनेर, किनेर भन्दा पनि चिनेर यो चिजलाई हामीले कस्तो छ, यो चिज के काम गर्छ भन्न चिन्न जरुरी छ। हामीले किनेर त खाने गर्छौँ होइन, तर पनि चिजलाई चिन्ने प्रयास गर्दैनौँ। ताकि मेरो समस्या भनेको ग्यास्ट्रिक र साथसाथमा मेरो टन्सिल हुनेको समस्या, म मोटोपन धेरै थिएँ, ताकि मैले डिएक्सन जोइनिङ गरेर मैले मास्टर प्रोडक्टदेखि नै मैले जोइनिङ गरेको। मैले जोइन गरेपछि 3 महिनासम्म म अन्डाढुन्डामै हिँडेँ, किनकि मलाई त्यति दिनसम्म थाहा भएन, साथ सपोर्ट पाइनँ। ताकि 3 महिना पछाडि जब म हरेक लिडरहरूसँग चिन्ने प्रयास गरेँ, उहाँहरूसँग मैले केही क्वेसन प्रोडक्ट खाएपछि मलाई एउटा अनुभव आउन थाल्यो, जुन मेरो मोटोपन, जुन मेरो ग्यास्ट्रिक, जुन मेरो समस्याहरूबाट मैले केही हेल्प हुन गएँ। त्यस पछाडि भनेको म फिल्डमा उत्रिन थालेँ। 3 महिना पछाडि यसमा भनेको कुनै पैसा पनि आउने सिस्टम रहेछ, त्यतिन्जेल मलाई थाहा थिएन। जब पैसा आउने सिस्टम पनि थाहा भइसकेपछि म 3 महिनादेखि लिएर 4 महिनाको समथिङ हाराहारीमा म स्टार एजेन्ट पनि बनेँ। त्यस पछाडि स्टार एजेन्ट भइसकेपछि अझ मलाई यो फिलिङ भयो कि म यो क्षेत्रबाट अझै पनि म अगाडि बढ्न सक्छु भन्ने मलाई त्यस्तो फिल भयो। जब मैले यो क्षेत्रबाट यस्तो चिजहरू स्वास्थ्य त पाएँ पाएँ, समृद्धि पनि पाउने रहेछ भन्ने कुराहरू मैले सुन्दै हिँड्दै आफूले अनुभव गर्दै जाँदाखेरि होइन, त्यस पछाडि जब म अझै पनि मेरो मोटोपनहरू घट्दै गएँ, मैले कन्टिन्यू प्रोडक्टहरू खाँदै गएँ र त्यस गरेर मेरो साथीहरूले पनि सेयरिङ गर्दै जाँदा जुन आज धेरै हुन्छ साथीहरू पनि सिस्टममा कसको जीवन हामीले परिवर्तन गर्नु छ, कसैले एउटा स्वास्थ्य होइन, कसैको एउटा निरोगी बनाउनु छ, यस्तो हुनुपर्छ कि आफूमा एउटा सहनशील भएर अगाडि बढ्न सिक्नुपर्ने हुन्छ। र डिएक्सन कम्पनीले हामीलाई सदाभर के सिकाउँछ भन्दाखेरि हामी जहिले पनि इमान्दारिताको साथमा अगाडि बढ्ने बानीको विकास बनाउने भन्यौँ, किनकि हामीलाई त्यो इमान्दारिताले भनेको हामीलाई विश्वभर हामीलाई एउटा चिन्ने अवसर होइन, राम्रो एउटा अपर्च्युनिटीहरू मिल्छ। साथमा हामीलाई डिएक्सन कम्पनीले यस्तो कुराहरू सिकाएको छ जुन हिजो हामीले एउटा विश्वविद्यालयमा एउटा स्कुलमा गएर कलेजमा गएर सिक्दैन थियौँ होइन, हामीले आज डिएक्सनबाट यति अनुभव पाएको छौँ, यति कुरा सिकेको छौँ। रातिको समयमा पनि हामीले जुम मिटिङमा बसेर केही सिक्ने अवसरहरू लिएको छौँ, हाम्रा गुरुहरूबाट अग्रज सरहरूबाट हामीले सिक्ने गर्छौँ। किनकि कुनै क्षेत्रमा पनि एउटा गुरु नभइकन चेला हुँदैन। जब कुनै गुरुले चेलाको लागि एउटा राम्रो टिप्सहरू, राम्रो एउटा अवसरहरू छुट्याइदिनुहुन्छ, त्यो अवसर तपाईँ हामीले लिने नलिने भनेको तपाईँ हाम्रो हातमा हुन्छ। र हाम्रो स्वास्थ्य कस्तो बनाउने, एउटा निरोगी बनाउने कि रोगी बनाउने भनेको पनि तपाईँ हाम्रो हातमा हो होइन। किनकि म के भन्छु भने हामीलाई सधैँभरि बाबुआमाले पनि पाउनुहुन्छ, पाइसकेपछि मम्मीले पाउनुहुन्छ, पाइसकेपछि हामीलाई जब सानो सानो हुन्जेल त हामीलाई केयर गर्नुहुन्छ। जब हामी हुर्किँदै जान्छौँ, ठुलो भएर हामी एउटा शिक्षा दीक्षा देखिसकेपछि सधैँभरि बाबुआमाले हामीलाई माया ममता त दिनुहुन्छ। हामी किनकि हाम्रो एउटा जागिरको सिलसिलामा हामी एउटा स्वदेश छोडेर परदेशमा पनि हिँड्ने गर्छौँ। त्यति बेला भनेर त्यति बेला भनेको हामी कस्तो बन्ने के बन्ने भनेको तपाईँ हाम्रो प्लान र भिजन हुनुपर्छ, ताकि गुरुले पनि हामीलाई एउटा यस्तो चिजहरू सिकाउने गर्नुहुन्छ, जुन सिकाएको कुरो भनेको तपाईँ हामीले एउटा माइन्ड मस्तिष्कमा राख्नुपर्ने हुन्छ।
अब मैले नम्बर मागेँ, उसले चाहिँ मोबाइल त्यो इन्डियाले
जब हामीले डिक्सन गर्न थालेपछि हरेक कुराहरू बुझ्नेदेखि लिएर होइन, त्यो कुरालाई बुझिसकेपछि अनुभव गरिसकेपछि हरेक साथीहरूलाई सेयर गर्नुपर्ने हुन्छ र डिएक्सन कम्पनीको प्रोडक्टले चाहिँ हामीलाई के काम गर्छ यो कुरा हामीसँग नलेज अनुभव हुन जरुरी छ।
मोबाइल
र साथसाथमै म जब 2017देखि अन्तिमदेखि मैले जोइनिङ गरेको, मेरो ओजन भनेको अहिले 3 वर्ष समथिङ भयो, 72 केजीमा छु।
मोबाइल अनि आफ्नो यसरी ताला बोकेर बसेको म पानी
हिजो 95 97 भएको मान्छे अहिले मलाई 3 वर्षको हाराहारीमा न मेरो ओजन तल छ न माथि जान्छ होइन, एकदमै फिटिङ भएको छ।
ए
अस्ति हाम्रो विवेक सरले पनि भन्दै हुनुहुन्थ्यो, डिएक्सन गर्ने मान्छे कतिपयको पेट ठुलो छ, कतिपयको केही अरू पनि यस्तै शरीरहरू बन्छ, कसैको भट्टा शरीरहरू छ भन्नुहुन्छ। जब मान्छेले एउटा कन्टिन्यू डिएक्सनको प्रोडक्टलाई सेवन गर्ने र साथसाथमा स्वास्थ्यलाई माया गरिन्छ भने डिएक्सन प्रोडक्टले हामीलाई एउटा स्लिम बनाउँछ।
त्यसले देखाएको मैले मान्छे त्यति
हाम्रो ओजन कति छ, जस्तै हाइट कति छ, हाइट अनुसारको हामीलाई ओजन दिने गर्छ।
चाहिँ
किनकि डिएक्सनको प्रोडक्टलाई चाहिँ कन्टिन्यू खानुहोस्, एउटा राम्रो छ, सबैजनाले माया गर्नुहोस्।
म त्यति भन्दा पनि त्यति खानु ठुलो भएर
किनकि हामीले अहिले कस्तो गर्छौँ भने मलाई कस्तो लाग्छ भने एउटा कार्टुनको कभर जस्तै साबुनको कभर खोलिन्छ, त्यो साबुनको कभर खोलेर भुइँमा फ्याल्दा कुनै डस्टबिनमा फाल्दा पनि त्यसमा फाल्नै मन लाग्दैन, किनकि माया लाग्छ यति होइन।
अब सायद सपिङ गर्ने भनेर गाडी गाडीमा काम हालेमा स्कुल हालेर भनेर
जुनै एउटा टुथपेस्टको कार्टुन खोलिन्छ, त्यो कार्टुनलाई पनि बाहिर डस्टबिनमा फाल्न कति माया लाग्छ हेर्नुहोस्। ताकि हाम्रो शरीरलाई हामीले कसरी माया गर्ने, जसरी हामीले घर परिवारलाई एउटा आफ्नो बच्चाहरूलाई माया गर्छौँ, शरीरलाई पनि त्यसरी माया गर्न सिक्नुहोस् होइन।
अनि मैले होइन खाएको झन् त मनले खाना मनले बोल्न भने खाना उसको बानी
डिएक्सनको प्रोडक्टलाई पनि त्यसरी माया गर्नुहोस्। डिएक्सनको प्रोडक्ट भनेको तपाईँ हाम्रो अल बडीको लागि हो, यसमा कसैलाई पनि छुट्याएको छैन। कुन जुनसुकै बिमारलाई पनि एउटै प्रोडक्ट, मास्टर प्रोडक्ट खाने हो। जुन अहिले इन्डिया नेपालतिर भनेको आरजी र जिएल पाउने गर्छ र हामी साउदी अरबतिर, दुबईतिर, कतारतिर भनेको मसरुम पाउडर, रेसी मसरुम पाउडर भन्छ।
अहिले साथीभाइहरूले कहिले कसले कहिले कसले।
तपाईँ हामीले विशेष गरी भनेको master product mushroom powder, spirulina, morinzhi juice र ब्ल्याक कफी, यी चिजलाई हामीले कन्टिन्यू खाइयो भने यदि हाम्रो शरीरमा कुनै पनि समस्याहरू छ भने त्यो समस्यालाई बिस्तारै बिस्तारै भनेको हाम्रो शरीरबाट बाहिर निकाल्ने काम गर्छ।
खासमा मैले नभनेको कुरा मैले नभनेको खाएको नखाएको मैले के खान्छु कि भन्दा
किनकि हामीले एटिन्जेल अहिले पनि खानपानमा कतिपय भनेको शुद्ध खाना छैन, हामीले देखिरहेको छौँ।
त्यति कुरा मेरो मुखबाट ननिस्केको है। अनि उसले पनि अब त्यतिसम्म नभए पनि अब
हामी प्रवासमा छिरिसके पश्चात शुद्ध खाना कोही पनि छैन। पानीमा केमिकल छ, खानामा केमिकल छ, सागसब्जीमा केमिकल छ।
त्यस्तो खालको
हामीले दिन प्रतिदिन भनेको केमिकल खाने गरेका छौँ, ताकि हाम्रो त्यो केमिकलले भनेको तपाईँ हाम्रो सिङ्को एउटा शरीरलाई मार्ने काम गर्छ भने हामी एउटा मोटाउँछौँ भन्छौँ, हामी ठुलो एकदमै मेरो शरीर लाग्यो भनेर भन्ने गरिन्छौँ।
न त मैले नम्बर मागेको छैन, न त मैले त्यो भने छिटो दाइको
जब हामीले एउटा के भन्छन् अस्वास्थ्य खाना खाइएको छ, असन्तुलन खाना खाइएको छ भने हामीलाई त्यो खानाले के गरिदिएको हुन्छ, हाम्रो शरीरलाई बड्डा बनाउने, मोटो बनाइदिने, रोगभित्र लिने काम चाहिँ हाम्रो यो अहिलेको दुनियाँको खानाले गरेको छ भने हाम्रो डिएक्सन कम्पनीको प्रोडक्टले चाहिँ हामीलाई के गर्छ भन्दाखेरि सबैभन्दा तपाईँ हाम्रो शरीरलाई गएर भित्र अङ्ग, तन्तु, प्रणाली, कोष, सिङ्गो एउटा कोष मार्गबाट छिरेर सम्पूर्ण शरीरलाई एउटा खुनको सिस्टमबाट गएर हाम्रो शरीरलाई एउटा क्लिनिङ गर्ने काम गर्छ।
सब गरेर आएर ठाउँमा गयो खाएछ। तिमीलाई फोन गरेर भने के अरे
जब हाम्रो शरीरभित्र भएको रोगलाई बाहिर निकाल्ने गर्छ, ती क्रममा हामी अलिकति धैर्य धारण भएर, किनकि हामीले बिस्तारै जानुपर्ने हुन्छ।
दाइले बाँकी बहिनी बाँकी बहिनी भन्दा पनि
जब तपाईँ हामी हतारियौँ, जस्तै इङ्ग्लिस मेडिसिन खाए जस्तो गरेर आज खाएर मलाई भोलि नै ठिक हुनुपर्छ भन्ने एउटा यस्तो चिजको तपाईँमा कन्सेप्टमा त्यस्तो आयो भने डिएक्सन कम्पनीको प्रोडक्टले हामीले काम गर्न सक्दैन।
मान्छेको घर खोज्यो भने मान्छेको घर परिवार राम्रो उसले चाहिँ भन्दै राम्रो
जब हामीले कन्टिन्यू खाइन्छ भने एक दिनदेखि लिएर 30 दिनसम्म त हाम्रो शरीरमा एउटा सर्च गर्ने काम गर्छ, त्यहाँ गएर भित्र भएका विकार वस्तुसँग हेरचेक गर्ने काम गर्छ।
हामी भनिरहेको भए
जब त्यहाँ गएर पत्ता लगाइसकेपछि हाम्रो शरीरलाई के काम गरिदिन्छ भन्दाखेरि जे जस्तै रोग भए तापनि, जे जस्तै समस्या भए तापनि त्यो रोगसँग लडेर त्यो रोगलाई बाहिर निकाल्ने क्रम जारी राख्छ।
त्यो तिम्रो आवाज म त
हामीले प्रोडक्टको डोजहरू कन्टिन्यू, यदि हामी अझै पनि धेरै समस्या छौँ भने प्रोडक्टको डोज भनेको कन्टिन्यू बढाउनु पर्ने हुन्छ, हप्ता हप्तामा बढाउने प्रयास गर्नुहोला होइन।
हतान जानु पनि गयो भने हाम्रो माथि
यदि हामी निरोगी छौँ, म निरोगी छु, मैले किन खाने भन्ने यदि तपाईँमा अझै पनि यस्तो क्वेसन छ भने हामी आउँदै गरेको समस्याबाट बच्नुको लागि पनि हामीले दिन प्रतिदिन भनेको 1 चमच 2 चमचको दरले खानुपर्ने हुन्छ।
मान्छेहरू बसिरहेको छ बिचमा हामी त्यहाँ गएर बस्यो हामी।
जस्तै हाम्रो लिङ्जी ब्ल्याक कफी छ, यो भनेको डिएक्सन कम्पनीको एउटा अति राम्रो कफी हो, डिएक्सनले उत्पादन गरेको ज्ञानोडर्मा र के भन्छन् शुद्ध ब्राजिलियन छ यसमा भनेको होइन।
फेरि फोनको गर्दाखेरि पनि तिमीलाई मैले तल देखेको पुरै कपाल उजाल्दा त्यो मलाई याद छ।
यसले भनेको तपाईँ हामीलाई हार्ट एट्याकबाट बचाउने होइन, कुनै पनि ग्यास्ट्रिक त्यस्तो अल्सर छ हामीलाई अल्सरबाट बचाइदिने, तपाईँ हामीलाई कुनै पनि हाम्रो सुगर प्रेसर भनेको लेभल हुनुपर्ने हुन्छ।
अनि दाइले चाहिँ यही हो भनेको छ, चिन्ने त्यही जस्तो हामी चाहिँ आऊ भन्छ बोलाउनु
जब हाम्रो लेभल छैन, हाईमा छ हामीलाई असर गर्ने गर्छ, लोमा छ हामीलाई असर गर्ने गर्छ। किनकि जे चिज पनि हाम्रो शरीरमा लेभल मिल्नुपर्ने हुन्छ।
यो देखेको
हाम्रो चिजमा शरीरमा दुईटै चिजको लेभल मिल्यो भने हामी एउटा अस्वस्थ पनि भइन्छ, हामी एकदम किनकि स्वस्थ रहन्छ, अस्वस्थ भन्ने पनि स्वस्थ रहन्छ।
त्यतिखेर भेटेको छ। आए आए
किनकि जुन चिजले पनि एउटा हामीलाई लेभल मिलेको छैन भने हामी अस्वस्थतिर गइन्छ। ताकि यो चिजलाई भनेको डिएक्सन कम्पनीको प्रोडक्टले चाहिँ अति राम्रो काम गर्छ। किनकि सुगर छ, सुगरको मात्रालाई एउटा बराबर लेभलमा लिएर राखिदिने, प्रेसर छ, प्रेसरको माध्यमलाई बराबर लेभलमा लिएर राखिदिने। कतिपय हाम्रो शरीरमा खाना कुनै पनि चिजको असन्तुलन छ, त्यो चिजलाई चाहिँ लेभलमा लिएर राख्ने काम चाहिँ हाम्रो डिएक्सन कम्पनीको प्रोडक्टले गर्छ। ताकि हामीले उठिसकेपछि राति नसुतुन्जेल हामीले युज गर्ने सामान छन्, सामग्री दैनिक रूपमा। किनकि अहिलेको जमानामा हिजोको दिनमा के थियो भन्दाखेरि मान्छे खाना नपाएर होइन कुनै पनि चिजहरू अब कुनै चिजमा चाहिँ हामी खाना नपाएर मर्थ्यौँ भने अहिले चिज के छ, खाना पाएर पनि हामीले खानाले नचिनेर हामी अस्वास्थ्य भएर रोगी भएर मर्ने गर्छौँ। किनकि अहिले सबैभन्दा हामीले खाना चिनेर खान जरुरी छ। हेर्नुहोस् हामीले कस्तो खाना खाइएको छ, कुन प्रकारको हामीले खाना खाँदैछौँ, यी खानालाई हामीले चिनेर खाने बानीको विकास गर्यौँ भने किनकि हामी एउटा स्वस्थ जीवन बन्न सकिन्छ। र डिएक्सन कम्पनीले हामीलाई सदाभर यही सिकाउने गर्छ, तपाईँ हामी सधैँभर एउटा नेचुरल रहनुहोस्। तपाईँ जस्तो एउटा व्यक्ति होइन, तपाईँ हामी जस्तो एउटा व्यक्ति, हाम्रो शरीर भनेको अरबौँ खरबौँको एउटा सम्पत्ति हो होइन। हामीले कुनै धन पैसासँग श्री सम्पत्तिसँग हामीले स्वास्थ्यलाई तुलना गर्न मिल्दैन। ताकि हाम्रो अहिले कतिपय विदेशमा हामीले बसेको मान्छेहरूले के गर्छौँ, 2-4 लाख रुपियाँ कमाएको छु, केही फरक छैन, 2-4 लाख रुपियाँ कमाएर 10-12 लाख रुपियाँ कमाएर 2 वर्ष 3 वर्ष 4 वर्ष 5 वर्ष म नेपाल फर्किउँला भन्नुहुन्छ। ताकि एक न एक दिन तपाईँ हाम्रो शरीर अस्वस्थ हुन्छ, एउटा रोगी बनिन्छ। त्यस पछाडि भनेको हामीले त्यो 10-12 लाख रुपियाँ जति पनि हामीसँग ब्याङ्क ब्यालेन्स छ, घर जमिन जग्गा जति पनि हामीसँग श्री सम्पत्ति छ, त्यो चिजलाई हामीले हस्पिटलको बेडमा गएर बुझाउनु पर्ने हुन्छ।
उसले देखेको फोटोहरू सम्झिनु
ताकि त्यो चिजबाट हामीले के हुन्छ भन्दाखेरि हामीले न स्वास्थ्य पाउँछौँ न हाम्रो जमिन जग्गा धन सम्पत्ति केही नै रहन्छ।
हो त्यतिखेरको फोटो हेर्दा पनि
ताकि हामीलाई यो डिएक्सन कम्पनीको प्रोडक्टले भनेको सदाभर एउटा स्वस्थ राख्ने र समृद्धि राख्नको लागि हामीलाई मद्दत गर्छ।
याद
त्यही भएर हामीले सधैँभरि के गर्नुपर्छ भन्दाखेरि डिएक्सन कम्पनीको प्रोडक्टलाई किनेर होइन चिनेर खाने प्रयास गर्नुहोस्।
हामी
हुनसक्छ 1 देखि लिएर 2 महिना 3 महिना 4 महिनासम्म हामीलाई अलिकति महँगो जस्तो हुन थाल्छ। जब हामीले यसलाई चिन्ने प्रयास गर्छौँ भने हामीलाई महँगो छैन। कतिपय मान्छेले अझै पनि क्वेसन गर्नुहुन्छ, ए डिएक्सन कम्पनीको प्रोडक्ट महँगो छ, टुथपेस्ट महँगो छ, साबुन महँगो छ, कफी महँगो छ भन्नुहुन्छ।
त्यो मलाई याद छ।
सबैभन्दा तपाईँ हाम्रो सोच महँगो छ। डिएक्सन कम्पनीको प्रोडक्ट महँगो होइन। डिएक्सन कम्पनीको प्रोडक्ट त एउटा गुणस्तरीय र एउटा नेचुरलको हिसाबले यो बजारमा अहिलेको संसारमा त सस्तो हो। तपाईँ हाम्रो लागि त कुनै पनि प्रोडक्ट महँगो होइन। तर तपाईँ हाम्रो सोच के छ, महँगो छ। तपाईँ हाम्रो सोच कस्तो छ, नकारात्मक छ। तपाईँ हाम्रो सोच कस्तो छ, नेगेटिभ छ। किनकि हामी सबैभन्दा पोजिटिभ थिङ्किङ लिएर अगाडि बढ्ने बानीको विकास बनाउँ। पोजिटिभ, जो मान्छे पोजिटिभ थिङ्किङ लिएर अगाडि बढ्छ त्यो मान्छे एक न एक दिन सफलताको शिखर पार गरेर नै छोड्छ।
नाति।
जो मान्छे नेगेटिभ छ, 2 दिन आउँछ, ग्रुपमा पनि 2-3 दिन बस्छ, सुने झैँ गर्छ, के छ कस्तो छ भन्छ, त्यो मान्छे नेगेटिभ एउटा केमा जान्छ, ब्रान्च एउटा नेगेटिभ माहौलतिर गएर त्यो पसेको हुन्छ। ताकि हामी सबैभन्दा के गर्दैछौँ, हामी कस्तो बिजनेसमा छौँ, के कस्तो हामी भूमिका खेल्दैछौँ भनेर सोचलाई एकचोटि हामीले मध्यनजर गर्नुहोस्। र आफूले मात्रै होइन, अघि हाम्रो यहाँनिर के भन्छन् डिएक्सन गीता म्यामले पनि भन्नुभयो नेपालदेखि, आफूले मात्रै युज गर्ने होइन, परिवारलाई पनि विश्वास दिलाउनु पर्छ भनेर भन्नुभयो। ताकि म पनि हिजो परिवारदेखि अलिकति म कस्तो थिएँ भन्दाखेरि मलाई परिवारले विश्वास गर्नुहुन्न थियो, ए डिएक्सनमा लाएर फस्दै हुनुहुन्छ, पैसा त्यतातिर तपाईँले सक्दै हुनुहुन्छ भन्नुहुन्थ्यो। जब मैले मेरो परिवारलाई, मेरो बच्चालाई, मेरो मम्मीहरूलाई डिएक्सनको प्रोडक्ट खुवाएँ, तब अहिले विश्वास गर्नुहुन्छ, ओ डिएक्सनको प्रोडक्ट अति राम्रो रहेछ भनेर मलाई सम्मान गर्नुहुन्छ। ताकि हामीले हाम्रो मात्रै शरीरलाई हेर्न हुँदैन, परिवारलाई हेर्नुहोस्। मेरो छोरीलाई, मेरो नानी अहिले 4 वर्ष पुरा भएर 5मा लाइन्। मैले मेरो नानीलाई चाहिँ पहिले अब त्यस्तै हो, नेपालमा अब कतिपय ठाउँमा अझै पनि दुःख कष्ट भनेको धेरै छ होइन।
टिनको घरमा बस्दाखेरि नानीलाई चाहिँ एउटा निमोनिया भन्ने चिजले भेटाएको थियो। पछि म अति टेन्सनमा चिन्तितमा पनि थिएँ, नानीलाई त्यस्तो समस्याले भेटायो भन्दाखेरि बाबु चाहिँ पहिलेकै जन्म ठाउँमा हुर्केको भएर त्यहाँ जन्मिएको भएर चाहिँ बाबु एउटा नेचुरल नै छ। र नानीलाई चाहिँ के भयो भन्दाखेरि एउटा टिनको घरमा जस्तै अब काम गर्ने मान्छे नै म जमिन जग्गा लिएर पनि अलिकति अलग बसिदिएको कारणले गर्दाखेरि दुःख भएको कारणले गर्दा एकदमै नानीले दुःख पाएको थिइन्। त्यस पछाडि निमुनीको भनेको हरेक टाइम यो औषधिहरू खाइरहनु पर्ने थियो। त्यस पछाडि म गएर यहाँदेखि प्रोडक्टहरू लगाएर खुवाउँदाखेरि अहिले मेरो नानीलाई पनि एकदम अति राम्रो भयो। र नानीलाई अहिले 2 वर्ष 3 वर्ष भयो, निमुनीले कहिले पनि नानीलाई भेटाएको छैन। ताकि सबैभन्दा पहिले हामीलाई परिवारलाई पनि विश्वास दिलाउँ। परिवारमा जुन युज गर्दै गरेको हाम्रो सामानहरू, जुन हामीले साबुन, टुथपेस्ट, तेल, स्याम्पू, चिया, कफी भनेको पनि हामीले चेन्जिङ गरौँ। यसमा के छ, डाक्टर लिमले हामीलाई के भन्नुभयो, फ्यामिली बिजनेस। जब हामीले एउटा फ्यामिलीलाई प्रुभ गर्छौँ, फ्यामिलीमा हामीले एउटा बिजनेस गर्छौँ, फ्यामिलीलाई एउटा स्वास्थ्य राख्छौँ भने बल्ल हामीले बाहिर फिल्डमा आएर भन्न सक्छौँ। किनकि जबसम्म तपाईँ हाम्रो फ्यामिली नै एउटा पोजिटिभ थिङ्किङ छैन, बाहिर जतिसम्म उम्लिनुहोस् तपाईँ हामी केही हुनेवाला छैन। तपाईँको फ्यामिलीले साथै दिएन भने के हुन्छ भन्नु त, केही पनि हुनेवाला छैन। ताकि हामीले सबैभन्दा के गर्नुपर्छ, अहिले मैले मेरो फ्यामिलीसँग लिएर मेरो दाई दिदी मम्मीहरू सबैले सिस्टम राखिदिएको छु। किनकि सिस्टम उहाँहरूले नगरे पनि मैले यहाँदेखि विदेशबाट चलाएको छु उहाँको सिस्टम। उहाँ दिदीहरूले त पनि भन्नु होला, भाइले भन्न सक्नुहुन्छ होइन। किनकि मैले भन्छु कि धैर्य रहनुहोस् दिदी, धैर्य रहनुहोस् मम्मी, एक न एक दिन समय आउँछ। त्यो समय हामीले प्रत्यक्ष अगाडि त्यो बुझिजानुपर्ने हुन्छ, समय आउँछ भनेर हामीले एउटा फ्यामिलीलाईबाट बिजनेस गर्ने। जब फ्यामिलीबाट बिजनेस हुन्छ भने हामी एउटा पोजिटिभ थिङ्किङ लिएर बाहिर निक्लिने गर्छौँ। जब फिल्डमा आइसकेपछि हरेक समाज हरेक गाउँठाउँमा गएर हामी एउटा राम्रो व्यक्ति पनि बन्न सकिन्छ होइन। सरी, त्यसै गरी फेरि पनि मेरो भनाइलाई म धेरै समय अब लिँदैन, त्यहाँ धेरै ल्याइसकेको छु। ताकि हामीले डिएक्सन गर्नुको लागि कसैलाई एउटा नराम्रो सन्देश, नेगेटिभ एउटा के भन्छन् मोटिभेट पनि दिन हुँदैन। हामीमा सबैभन्दा डिएक्सन कम्पनीले हामीलाई के सिकाउनु भएको छ डाक्टर लिमले भन्दाखेरि, सबैभन्दा पहिले यदि तपाईँ परिवर्तन हुनुभएको छैन भने अरूलाई परिवर्तन गर्न हामी कहिले पनि सकिँदैन। जुन हामी हिजोकै चिज हिजोकै संसारमा रमाउँदैछौँ भने हामीले डिएक्सन गर्न अहिले पनि सक्दैनौँ। अहिले पनि त्यही हो, मान्छेले के भन्छन् भने ए डिएक्सनको प्रडक्ट महँगो छ, डिएक्सनले मलाई फसायो, डिएक्सनले मलाई यस्तो गरेर लुट्यो भन्नुहुन्छ। किनकि सबैभन्दा पहिले तपाईँ हाम्रो सोच, तपाईँ हाम्रो विचार परिवर्तन छ। तपाईँ हामी अहिले पनि नेगेटिभ बाटोमा हिँडिरहेको छौँ, नेगेटिभपनले हेरिरहेको छौँ, कसैलाई, कसैको छोरीचेलीले नेगेटिभपनले हेरेको छौँ, कसैको दिदीबहिनीलाई नेगेटिभपनले हेरेको छौँ, कसैको दिदीबहिनीसँग हामी नराम्रो बोलिरहेको छौँ भने सबैभन्दा हामीमा पोजिटिभ थिङ्किङ डिएक्सनले हामीलाई के सिकाउँछ, एक संसार एक बजार भनेर हामीलाई यो सिकाउनु यो दिनुभएको छ। एक वान वर्ल्ड वान मार्केट किन भन्नेको छ, एक संसारको साथमा एक बजार पनि भन्नेको छ भने वान वर्ल्ड वान मार्केट। हामीसँग सबैको सोच विचार भनेको एउटै हुनुपर्छ भने तपाईँ हाम्रो बजार र संसार भनेको पनि एउटै हुनुपर्ने हुन्छ डिएक्सनको क्षेत्रमा। त्यही भएर हामी विश्वको जुनसुकै कुना कन्ट्रीबाट अहिले जडेर यो ग्रुपमा एटेन्ड भएर बसेको छौँ। सबैजनाले एउटा सोचलाई परिवर्तन गर्नुहोस्। जुन युज गर्दै गरेको सामान, जुन हामीले बकालादेखि लिएको कुनै पनि टुथपेस्ट, तेल, स्याम्पू होइन, चिया कफी हामीले पिउँछौँ, नपिकन हामी बस्दैनौँ। सबैभन्दा फर्स्ट अफ अल यसलाई चेन्जिङ गर्नुहोस्। यदि तपाईँ सबैभन्दा पहिले तपाईँ हामी चेन्जिङ हुन सक्दैनौँ भने अझै पनि हामीले डिएक्सनलाई नराम्रो सोच्ने गर्छौँ, नराम्रो उसले हेर्ने गर्छौँ। ताकि हामीले सबैभन्दा सोच परिवर्तन गर्नु नै हामी अगाडि बढ्नु छ। हुनसक्छ ढिलो छिटो हुनसक्छ, पोजिसन आइन, पोजिसनमा म जान सकिनँ भनेर चिन्तित टेन्सनमा पनि नरहनुहोस्। पोजिसन भनेको हुने हो, जुन पोजिसन भनेको यस्तो हो कि डिएक्सनको पोजिसन कुनै पनि पैसा लगानी गरेर, पैसा हालेर, करोडौँ पैसा आजै दिएर करोडौँ पैसा बुझाएर भोलि नै म पोजिसन लिन्छु भन्ने होइन। डिएक्सनको साथमा हामीले एउटा सिस्टमलाई फलोअप गरेर आफू मात्रै निरोगी होइन, हरेक व्यक्तिलाई एउटा निरोगी बनाएर होइन, एउटा हरेक व्यक्तिसँग हामीले भलाकुसारी गरेर हरेक व्यक्तिलाई हामीले चाहिँ एउटा पोजिटिभ थिङ्किङको तरिकाले एउटा मोटिभेट गरेर कसैको जीवनमा परिवर्तन लिएर हामी चाहिँ अगाडि बढ्न सकिन्छ। डिएक्सनको क्षेत्र भनेको एकदम यति राम्रो क्षेत्र छ, प्रोडक्ट भनेको यति राम्रो छ, सिस्टम त्यति नै राम्रो छ। हामीले यसलाई बुझ्ने कोसिस गरौँ। यसलाई चाहिँ हामी दुरुपयोग होइन सदुपयोग गर्ने प्रयास गरौँ। अहिलेको जमानामा समय भनेको तपाईँ हामीलाई एकदमै महत्त्वपूर्ण चिज छ। अबको कुनै वर्षपछि हेर्नुहोस्, कुनै 10 वर्षपछि हेर्नुहोस्, तपाईँ हामी जस्तै एउटा सानोतिनो जागिर नोकरी गर्ने मान्छेलाई त्यो जागिर अब खोसिने छ, लुटिने छ होइन। अबको दिनमा पनि हामीले डाइरेक्ट सेलिङ कम्पनी डिएक्सनलाई चिन्ने अवसर लिएनौँ भने हामी भोलिको दिनमा पस्ताउनु, भोलिको दिनमा हामीले केही चाहेर पनि केही गर्न नसक्ने अवस्थाहरू, स्थितिहरू आउनेछ। म यही भन्न चाहन्छु, किनकि सबैभन्दा हामीले डिएक्सनलाई माया गरौँ, डिएक्सनको प्रोडक्टलाई माया गर्नु नै हाम्रो परिवारलाई, स्वास्थ्यलाई माया गर्ने हो। मैले अघि पनि भनिसकेको छु। र डिएक्सनको समय, डिएक्सनलाई भनेको दिनमा धेरै नभए पनि ड्युटी गरेर जब गरेर आइसकेको 10 मिनट 15 मिनट सुत्ने टाइमलाई म्यानेजमेन्ट गरेर डिएक्सनको सिस्टम, डिएक्सनको प्रोफाइल, डिएक्सनको कम्पनीको विषयवस्तुलाई बुझ्ने प्रयास गरौँ। जबसम्म हामीले डिएक्सनको प्रोडक्टहरू खाइँदैन, डिएक्सनको नलेज प्रोडक्टमा नलेज आउँदैन, हामीले जब कसै व्यक्तिले हामीलाई कालो कफीले के काम गर्छ, टुथपेस्टले के काम गर्छ, साबुनले के काम गर्छ, स्याम्पूले के काम गर्छ भनेर कसैले हामीलाई क्वेसन गर्दै हुनुहुन्छ भने तपाईँ हामीसँग अनुभव छैन भने हामीले अरूलाई बताउन, सेयर गर्न सक्दैनौँ। हामीमा त्यति बेला भनेको अलिकति पनि हामीलाई सेयर गर्न सकिएन भने मान्छेले चाहिँ हामीलाई कस्तो बिलिभ गर्नुहुन्छ भने ए यसले डिएक्सनको नाम त भन्दै हिँड्छ, डिएक्सन डिएक्सन त भन्दै हिँड्छ, तर पनि उसैलाई थाहा छैन, उसैले नै सेवन गरेको छैन भने त्यस्ता व्यक्तिलाई हामीले के क्वेसन गर्ने भन्ने त्यस्तो सोच, त्यस्तो प्लान पनि मान्छेमा आउने गर्छ। ताकि हामीले सबैभन्दा डिएक्सनको प्रोडक्टलाई चाहिँ कन्ज्युमर गरौँ। जब हामी एउटा प्रोडक्ट खाने गर्छौँ, स्वास्थ्य बन्ने गर्छौँ। हिजोको दिनमा म पनि एउटा 95देखि लिएर 97 केजी भएको मान्छे हो। म कुनै दिन यो स्लाइडमा पनि देखाउँला, यहाँनिर म तारा सरलाई उ गरेर समय लिएर। र अहिलेको सिचुएसनमा अहिले भनेको म जुन ठाउँमा गएर लडे पनि, जुन ठाउँमा गएर म होइन जे गर्दा पनि म अहिले एकदमै स्वस्थ छु, मलाई यस्तो फिल हुँदैन। हिजोको दिनभन्दा अहिले म अति नै खुसी छु, राम्रो छु, परिवारबाट पनि साथ पाएको छु, सपोर्ट पाएको छु। अहिले परिवारले भनेको अति राम्रो मोरन्जी स्पिरुलिना होइन, आरजिजिएल साथसाथै टुथपेस्ट भनेको मैले कन्टिन्यू नै मैले घरमा पठाइरहन्छु। मैले पठाउने भनेको काठमाडौँदेखि नै हो। र हामीले सबैभन्दा परिवारलाई पनि साथसाथमा मोटिभेटहरू गर्ने गरौँ। थोरै परिवारसँग कुरा गरिन्छ भने अरूलाई पनि यसरी नै सेयर गर्नुहोस् भनेर भन्नुपर्छ। किनकि अहिले जुन हाम्रो गीता म्यामले चाहिँ उहाँको हस्बेन्ड चाहिँ मलेसियामा कार्यरत हुनुहुन्छ, उहाँले नेपालदेखि यसरी गर्नुभएको छ। किनकि ताली बज्नुको लागि एउटा हातले मात्र ताली बज्दैन, दुवै हातले हामीलाई चाहिन्छ भने हामीले दुवैजनाको साथ सपोर्ट लिएर गरियो भने सिस्टमलाई मजाले मजबुत बनाउन सकिन्छ, हामी पनि एउटा परिपक्व हुन सकिन्छ। किनकि हरेक मान्छेसँग कन्भाइट गर्न सकिन्छ, हरेक मान्छेलाई डिएक्सनको एउटा प्रोडक्ट खुवाएर नेचुरल बनाउन सकिन्छ, स्वस्थ बनाउन सकिन्छ। हामीले एउटा के भन्छन्, मन्दिरमा गएर ढोक्ने गर्छौँ, कुनै मन्दिरमा गएर एउटा ढुङ्गालाई पुज्ने गर्छौँ भने हामीले एउटा निस्वार्थी भावना होइन, जहिले पनि निस्वार्थी भावना लिएर अगाडि बढ्नुपर्ने हुन्छ। जब हामीमा एउटा मानवमा कस्तो हुनुपर्छ भन्ने मानवीय व्यवहार हामीले कसरी निभाउनुपर्छ, कसरी गर्नुपर्छ भन्दाखेरि हामीले जहिले पनि एउटा हेल्प साथ सपोर्ट लिएर अगाडि बढ्नुपर्ने हुन्छ। जब हेल्प र साथ सपोर्ट मिल्छ भने हामी एक आपसमा हेल्प र साथ सपोर्ट लिएर अगाडि बढ्ने बानीको विकास गऱ्यौँ भने हामी असफलता भनेको कहिले पनि हुन्नौँ। हुनसक्छ ढिला भए पनि हामी सफलताको शिखर नै पार गर्नेछौँ भन्न चाहन्छु। र म बोल्दा बोल्दै कुनै कमी कमजोरी भयो होला, पक्कै पनि आफ्नै भाइ दाई होइन भटिस नाति जे भन्नुहुन्छ त्यहीमा म खुसी छु। पक्कै पनि सुधार्ने अवसर मौकाहरू पनि दिनुहुनेछ। किनकि जानी नजानी कुनै पनि गल्ती हुनसक्छ, मान्छे हो, मान्छेबाट गल्ती कमी कमजोरी भनेको हुन्छ, नहुने होइन। त्यो गल्ती कमी कमजोरी नहुने मान्छे भनेको कुनै कोही पनि हुँदैन। ताकि बोल्दै जाँदा कुनै कुराहरू अगाडि नै हुनसक्छ, कुनै पछाडि पनि हुनसक्छ, कुनै ठाउँमा छुटपुट पनि हुनसक्छ भने त्यो चिजलाई म फेरि पनि हजुरहरू सम्पूर्णलाई क्षमा चाहन्छु। यदि केही भयो भने त्यसमा सबैजनाले क्षमा प्रति दिनुहोला भन्दै अहिलेको यो समयबाट म तपाईँहरूबाट ओझेल पर्न चाहन्छु। मेरो माइक्रोफोन हाम्रो ESSP Taranath Paudel सरलाई प्रदान गर्न चाहन्छु। हस् त सर, नमस्ते, गुड मर्निङ डिएक्सन, धन्यवाद हजुरलाई विशेष विशेष धेरैभन्दा धेरै।
Okay, thank you so much, धेरै धेरै धन्यवाद दिन चाहन्छु। Coming soon star diamond Shiv Sirpali sir Saudi अरेबियाबाट हुनुहुन्थ्यो। उहाँले एकदमै राम्रो आफ्नो अनुभवहरू र चाहिँ परिवारले पनि विश्वास नगरेको, तर जब प्रडक्टहरू घरमा पठाएर बच्चाको चाहिँ छोरीको स्वास्थ्यमा पनि सुधार आउँदै गएपछि परिवारले पनि विश्वास गर्न थाल्नु भएको कुरा जानकारी गराएर अन्य धेरै